एकातिर डोनाल्ड ट्रम्पको आलोचना गर्नेहरूका लागि यो समाचार अप्रिय समाचार हुन सक्छ। अर्कोतिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा पोजिटिभ कुरा गर्ने, सकारात्मक कुरा गर्ने र उनलाई चाहिँ होइन जे गरिरहेछन् ठिक गरेका छन् भन्ने त्यो पंक्तिलाई एउटा सुसमाचार हामी राख्दैछौँ आजको आकाश पाताल कार्यक्रममा। अहिले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा फेरि डोनाल्ड ट्रम्प हाबी भएको चर्चा सुरु भएको छ। के उनी हाबी भएकै हुन् त? हमास र इजरायलका बीचमा जुन युद्ध विराम भयो र गाजामा शान्ति बहाल गर्नका लागि अमेरिकाले जुन प्रस्ताव प्रस्तुत गर्यो त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले हुबहु पास गर्नुको अर्थ के हो, यसले के सन्देश दिन्छ? यी र यस्ता विषयमा आजको कार्यक्रम आकाश पातालमा हामी अलिकति सरल ढङ्गले तपाईलाई बुझाउने र अपडेट गराउने प्रयास गर्नेछौँ। आउनुहोस्, आकाश पाताल कार्यक्रममा म तपाईहरूलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। अमेरिकाका तर्फबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जे प्रस्ताव राखेका थिए अन्तर्राष्ट्रिय समुदाय समक्ष, जे प्रस्ताव राखेका थिए संयुक्त राष्ट्रसङ्घसँग, त्यही प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल मात्रै भएन, मतदान पनि भयो र मतदानमा सर्वसम्मतिले राष्ट्रपति ट्रम्पले राखेका 20 बुँदे प्रस्तावलाई पारित गरेको छ। सुरक्षा परिषदमा रहेका सबै देशहरूले पक्षमा मतदान गरे पनि चीन र रुसले तटस्थ रहे। उनीहरूले भिटो पनि प्रयोग गर्न सक्थे, त्यहाँ यसको पक्षमा हुँदैन भनेर उनीहरूले विपक्षमा जान सक्थे, भिटो को मत प्रयोग गर्न सक्थे, हुन्न भनेर जान सक्थे, तर त्यसो गरेनन्। चीन र अमेरिकाले पनि न त हुन्छ भन्ने पक्षमा र न त हुन्न भन्ने पक्षमा एउटा बीचमा रहेर तटस्थ भूमिका निर्वाह गरेका छन् भने अन्य देशले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावमा मतदान गरेर त्यसलाई सर्वसम्मतिले पास गरेका छन्। डोनाल्ड ट्रम्पले यसरी राखेका प्रस्तावहरू के के थिए त जुन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले पास गर्यो, त्यसमा चाहिँ हामीले तपाईलाई जानकारी दिँदैछौँ। एउटा बोर्ड अफ पिस गठन गर्ने, यो चाहिँ गाजामा एउटा अस्थायी प्रकारको शासन व्यवस्था हो। त्यसै गरेर इन्टरनेसनल स्टेबलाइजेसन फोर्स ISF त्यहाँ चाहिँ सुरक्षाका निम्ति त्यो प्रवेश गराउने, सुरक्षा र आपूर्तिको पूर्ण अन्तर्राष्ट्रिय नियन्त्रण कायम गर्ने, मानवीय सहायताका मार्गहरूको विस्तार गर्ने, बन्धकहरूको छिटो छरितो उद्धार व्यवस्था गर्ने, गाजाको पुनर्निर्माण योजना प्रस्तुत गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने, त्यसै गरेर सीमा व्यवस्थापनमा पनि कडाइ गर्ने, त्यहाँ इजरायल र हमासका बीचमा युद्ध फेरि नहोस् र यसलाई चाहिँ स्थायी सुरक्षाको ग्यारेन्टीको प्रत्याभूति हुन सकोस् भनेर गाजामा त्यसै अनुसारका कदमहरू चाल्ने र हमासलाई शासन संरचनाबाट पूर्ण रूपमा हटाउने र त्यहाँ चाहिँ बोर्ड अफ पिसले काम गर्ने, अर्थात् त्यहाँको एउटा स्वायत्त अन्तर्राष्ट्रिय स्तरमा युएनले समर्थन गरेको एउटा बोडी हुनेछ बोर्ड अफ पिस, त्यसले चाहिँ त्यहाँ चाहिँ शासन गर्ने प्रस्ताव गरिएको थियो। 5 वर्षे सङ्क्रमणकालीन समय सीमा निर्धारण गर्ने र त्यो बीचमा त्यो बोर्ड अफ पिस र इन्टरनेसनल स्टेबलाइजेसन फोर्स ISF ले दुवैले मिलेर काम गरेर त्यहाँ चाहिँ नयाँ निर्वाचन गर्ने र त्यसको निर्वाचनका लागि आवश्यक पूर्वाधारहरूदेखि लिएर सबै कुराको तयारी गर्ने पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका तर्फबाट यो प्रस्ताव पेश गरेका थिए संयुक्त राष्ट्रसङ्घमा। त्यसै गरेर गाजा प्रशासनलाई भ्रष्टाचार मुक्त बनाउने, अरब राष्ट्रहरूसँगको सहकार्य बढाउने, आर्थिक करिडोर निर्माण गर्ने, अन्तर्राष्ट्रिय लगानी बोर्ड गठन गर्ने, युवाहरूका लागि शिक्षा र रोजगारी कार्यक्रम ल्याउने, त्यसै गरेर समुद्री मार्ग, एयर कोरिडोरको सुरक्षा व्यवस्था गर्ने, स्थायी शान्ति सम्झौताका लागि ढाँचा तयार गर्ने, चरमपन्थी समूहहरूको हतियार नियन्त्रण गर्ने, डिजिटल प्रशासन प्रणाली लागू गर्ने र 5 राष्ट्रको उच्चस्तरीय अनुगमन समिति बनाउने यो प्रस्ताव राखेका थिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका तर्फबाट, जुन चाहिँ हुबहु संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले पास गरेको छ। तर चीन र रुसले त्यहाँ चाहिँ तटस्थ बसेर त्यसलाई चाहिँ पास गर्न मद्दत गरेका छन्। उनीहरूले फेरि म स्मरण गराउँ, उनीहरूले चाहेको भए चीन अथवा रुस दुवै देशले त्यहाँ भिटो प्रयोग गर्न सक्थे अथवा हुन्न भनेर मतदान गर्न सक्थे, तर त्यसो गरेनन्। उनीहरूले तटस्थ रहेर आफ्नो भूमिका निर्वाह गरे। अब यो सुरक्षा परिषदले तयार गरेको यो प्रस्ताव अहिले जुन पारित गरेको, जुन अमेरिकाले तयार गरेको र सुरक्षा परिषदले पास गरेको यो प्रस्तावले गर्दाखेरि राष्ट्रपति ट्रम्प एकातिर झनै बलियो भएको र संयुक्त राष्ट्रसङ्घमा पनि राष्ट्रपति डोनाल्ड ट्रम्पको छाया परेको भनेर एकाथरी टीका टिप्पणी सुरु भएका छन्। हुन पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका तर्फबाट राखेका सम्पूर्ण 20वटै बुँदाहरू हुबहु पास हुनाले त्यो भन्नेहरूलाई बल पनि पुगेको छ। अर्कोतिर ट्रम्पका समर्थकहरू युएनमा पनि ट्रम्पको जुन हाबी भएको अवस्था छ त्यसलाई चाहिँ लिडर होस् त यस्तो भनेर अलिकति ट्रम्पको पक्षमा उनको वकालत गर्न थालेको पनि देखिएको छ। एकातिर विरोध र अर्कोतिर समर्थन, यो जहाँ पनि हुँदो रहेछ, जेमा पनि हुँदो रहेछ। र यहाँ पनि यो प्रस्ताव पास गर्ने कुरामा पनि अमेरिकी जनताको तर्फबाट, अमेरिकी सरकारको तर्फबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन राखेका प्रस्ताव पास भइसकेपछि यहाँ पनि सकारात्मक र नकारात्मक दुवै खाले विश्लेषणहरू सुरु भएका छन्। अहिले त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा स्थायी राष्ट्रहरू अर्थात् यो अमेरिका, चीन, फ्रान्स, रसिया, बेलायत जस्ता देशहरू छन् भने त्यसै गरेर दुई दुई वर्षको कार्यकाल हुन्छ र त्यहाँ निर्वाचन पनि हुन्छ र बाँकी सदस्यहरू चाहिँ जस्तो अल्जेरिया भयो, गायना भयो, साउथ कोरिया भयो, डेनमार्क भयो, ग्रिस भयो, पाकिस्तान भयो, पानामा, सोमालिया, सियरा लियोन र स्लोभेनिया जस्ता देशहरू पनि अहिले राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य राष्ट्रहरू छन्। यहाँबाट यसरी पास भइसकेपछि अमेरिका झनै अझै अगाडि बढेको र अमेरिकाले ल्याएको प्रस्तावलाई युएनले यसरी पास गर्नु राष्ट्रपति ट्रम्पका लागि एउटा प्लस पोइन्ट हो पोलिटिक्समा भनेर यसरी पनि व्याख्या सुरु भएको छ। अब यसरी एकातिर यो पास हुँदै गर्दा अर्को एउटा प्रश्न के उठेको छ भने संयुक्त राष्ट्रसङ्घ आफै संसारभरिका देशहरूको साझा संस्था हो, अर्गनाइजेसन हो, यो मूल छानो हो। यसले त अमेरिका वा ट्रम्पले राखेको प्रस्तावमा भन्दा पनि उसले आफ्नै ढङ्गले एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसरी तयार पार्नुपर्ने होइन र भनेर पनि प्रश्न उठेको छ। तर जेसुकै होस्, अमेरिकाका तर्फबाट राखिएका यी 20 मुद्दाहरू पास हुनु गाजा र इजरायलमा भइरहेको जुन विध्वंस छ, तपाईलाई यादै होला, गाजाबाट आएर हमासहरूले इजरायलमा सुरुमा जुन आक्रमण गरेका थिए करिब 1200 मान्छेहरू मारिएका थिए, 1200 भन्दा बढी मान्छे मारिएका थिए भने सयौं मान्छेहरू त्यहाँबाट बन्धक बनाएर उनीहरूले लिएर गएका थिए। त्यसका विरुद्ध इजरायलले हमासका विरुद्ध युद्ध छेड्यो, गाजामा युद्ध भयो, त्यसमा करिब करिब 67,000 भन्दा बढी मान्छेहरू मारिएको अनुमान छ। यो संसारका ठुला विध्वंसका घटना मध्येको एउटा प्रमुख घटना भनेर इतिहासमा कायम रहनेछ। त्यस्तो अवस्थामा अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्पको पहलमा, अमेरिकाको पहलमा इजरायल र हमासका बीचमा अन्तर्राष्ट्रिय अरू देशहरूलाई पनि साक्षी राखेर ट्रम्पले मध्यस्थता गरेर त्यहाँ चाहिँ युद्ध विराम गराएका थिए र युद्ध विरामपछि उनले यो 20 बुँदे प्रस्ताव ल्याएका थिए, जसमा अहिले अन्तर्राष्ट्रिय रूपमै समर्थन प्राप्त भएको अवस्था छ। यो चाहिँ एकातिर इजरायलका लागि, अर्कोतिर हमासकै लागि पनि र गाजाकै लागि पनि, त्यो क्षेत्रका लागि पनि, मध्यपूर्वका लागि पनि यो खुसीको कुरा हो। तर यसै बीचमा यसो भइरहँदाखेरि हमासले भने यो प्रस्ताव आफूलाई अस्वीकार्य भएको भनेर विरोध जनाएको छ। हमासले यसरी अस्वीकार्य भनिसकेपछि संयुक्त राष्ट्रसङ्घले पास गरेको आधारमा यो प्रस्ताव त्यहाँ लागू हुन्छ कि हुँदैन, अर्थात् अमेरिकाले भने जस्तै, ट्रम्पले भने जस्तै त्यहाँ अब हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न खडा हुन्छ। यसमा के छ भने जब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले त्यो बोडीले पारित गर्छ नि, त्यो लागू हुन्छ। त्यहाँ चाहिँ अब हमासको खैरियत रहँदैन। उसले जतिसुकै विरोध गरे पनि, जतिसुकै अस्वीकार्य गरे पनि त्यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय दबावले पनि, अन्य देशहरूको दबावको कारणले पनि त्यहाँ चाहिँ यो लागू हुन्छ र लागू नभइकन सुखै छैन। र कतार, इजिप्ट, टर्की जस्ता देशहरू, जुन देशहरूसँग राष्ट्रपति ट्रम्पको असाध्यै राम्रो सम्बन्ध अहिले बनाएका छन् र उनले चाहिँ ती देशहरूलाई भनिसकेका छन् कि हमासलाई राम्रोसँग कन्ट्रोलमा राख, सम्झाऊ, बुझाऊ, र त्यही अनुसार उनीहरूले अहिले सम्झाइ बुझाइ थालिरहेको अवस्थामा यसलाई भोलि हमास बाध्य भएर यो स्वीकार्न आउनुपर्छ, आउँछ र स्वीकार्छ भन्ने कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रहेका देशहरूको पनि त्यो निर्क्योल रहेको बुझिएको छ। अब राजनैतिक रूपमा त अस्वीकार गर्यो, यो अस्वीकार गरिसकेपछि त्यहाँ केही प्रतिरोध उसले गर्न पनि सक्छ, त्यहाँ चाहिँ केही अवरोधहरू पनि हुन सक्छन्। तर यी त्यहाँका मध्यपूर्वका अन्य देशहरू र त्यहाँ ती देशका सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूको पहलमा अब त्यहाँ चाहिँ गाजामा अन्तर्राष्ट्रिय सुरक्षा बल तैनात हुँदाखेरि त्यस प्रकारको झडप वा प्रतिरोध नहुने गरी व्यवस्था मिल्छ भन्ने कुरामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफू एकदमै विश्वस्त देखिन्छन्। अहिले भइरहेको त्यहाँ जुन युद्ध र विध्वंस जुन रोकिएको छ, रोकिएपछि हमासहरूले पनि शान्तिको सास फेरेका छन्। अहिले गाजामा शान्ति बहाल भएको अवस्था छ र त्यहाँ चाहिँ मान्छे मारिने क्रम दैनिक सयौं र कहिलेकाहीँ त हजारौंको सङ्ख्यामा पनि मान्छे मारिए। त्यो अवस्था जुन अहिले अन्त्य भएको छ र गाजाबाट विस्थापित भएका मान्छेहरू अहिले त्यहाँ गाजामा फर्किने जुन क्रम सुरु भएको छ, उनीहरू फेरि युद्ध चाहँदैनन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा काम गर्ने पत्रकारहरू भन्छन्, अब गाजावासीहरू युद्ध होइन शान्ति चाहन्छन्, विनाश होइन पुनर्निर्माण चाहन्छन्। पत्रकारहरूको यो भनाइ र त्यहाँ गाजाका बासिन्दाको यो जुन आग्रह छ, यो जुन एउटा चाहिँ शान्तिका लागि उनीहरूको प्रार्थना छ, यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले जे जस्ता निर्णयहरू गरेको छ यो लागू भएर त्यहाँ कार्यान्वयन भइदिए भने शान्तिको सास फेर्न पाउनेछन् गाजावासीहरूले, शान्तिको सास फेर्न पाउनेछन् इजरायलीहरूले, शान्तिको सास फेर्न पाउनेछन् हमासहरूले र मध्यपूर्वमा शान्ति बहाल हुन सक्नेछ। हामी सबैले त्यो आशा गर्न सक्छौँ। मध्यपूर्वको यो जुन अहिलेसम्म भइरहेको विध्वंस, आतङ्क, यसबाट ज्यान गुमाउने ती 67,000 भन्दा बढी परिवार यता इजरायलतर्फ ती सुरुमा मारिएका 1200 देखि पछि मारिएका कैयौँ हजारौँ मान्छेहरू जुन एकिन डाटा अहिलेसम्म इजरायलले त्यसलाई सार्वजनिक गरेको छैन, ती सबैका परिवारमा कस्तो पीडा होला, कस्तो तिनीहरूको प्रार्थना होला। यस बीचमा भएको यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको पारित निर्णयलाई अहिले सकारात्मक रूपमा लिनुपर्छ भन्ने हामीलाई पनि लाग्दछ। हामीले यो विषयमा विस्तृत रूपमा एभेन्युज खबर टेलिभिजन एचडीमा समाचारमा लाइभ गरिसकेका छौँ। हाम्रो रिपोर्ट त्यसमा प्रसारण भइसकेको छ र एभेन्युज खबर टेलिभिजनमा त्यसरी लाइभ प्रसारण हुँदाखेरि जस जसले हेर्न पाउनु भएन उहाँहरूका लागि र विश्वभर बस्ने सम्पूर्ण नेपाली समुदायका लागि, हाम्रा दर्शक र श्रोताहरूका लागि जानकारी दिने उद्देश्यले यसरी सरल ढङ्गमा मैले कार्यक्रम आकाश पाताल मार्फत यो अपडेट यहाँ राखेको हुँ। हस्त, आजलाई यही अपडेटका साथ रामप्रसाद खनाल अमेरिकाबाट बिदा चाहन्छ। नमस्कार।